ज्योतिष भनेको सबसे महत्त्वपूर्ण टुलै हामीसँग अहिले अभाइलेबल भएको दुनियाँमा सबसे इम्पोर्टेन्ट एउटा टुलै मान्न मिल्छ।
हजुर
किनभने ज्योतिष एउटा ज्योतिषले चाहिँ तपाईँको आध्यात्मिक पक्ष मात्र नभएर मनोवैज्ञानिक, व्यवहारिक, स्वास्थ्य, करियर, विवाह सबैको कुरामा सल्लाह दिन सक्ने भएकोले I think.
हजुर हजुर। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हामी धार्मिक सांस्कृतिक सँगसँगै ज्योतिष शास्त्रको विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ सम्यक ज्योतिष सेवाका संस्थापक सुयोग श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर हजुर,
हजुर, म पनि आरामै छु। चिया लिँदै कुराकानी गरौँ न त सर।
हस्, धन्यवाद।
चिया लिने गर्नुभएको छ?
हुन्छ, भइहाल्छ नि।
हजुर हजुर। कतिको व्यस्त हुनुहुन्छ यो पछिल्लो समयमा?
हजुर, अब हामी अब यो विगत 2-3 वर्षदेखि चाहिँ एक हिसाबले व्यस्तता बढ्दै गएको अवस्था छ।
हजुर, पछिल्लो समय व्यस्तता अझै बढ्दै गएको।
हजुर, विशेष गरी अब अहिले हाम्रो टुरिस्ट सिजन पनि चलिरहेछ अनि हामीले अब धेरै विदेशी मान्छेहरूलाई पनि चिना देखाउने गर्ने भएकोले अहिले एकदम टाइट स्केड्युल छ एकदमै।
हजुर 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 हजुर। विशेष त अब ज्योतिषी सेवामा चाहिँ आबद्ध हुनुहुन्छ। अलिकति सर यहाँले भनौँ न एउटा आधुनिक किसिमले अलिकति फरक किसिमले चाहिँ सेवा दिइरहनु भएको छ, यसको परिकल्पना चाहिँ कसरी गर्नुभयो?
हजुर, अब हामीहरू सानैदेखि ज्योतिष देखाउने परिपाटी त नेपालमा अब कायम नै छ।
हजुर हजुर हजुर
आजको दिनसम्म पनि अब युवा पिँढीहरूलाई चाहिँ त्यति इन्ट्रेस्ट नहोला, तर देखाइरहनुहुन्छ नै। तर अब आफू पनि देखाउन जाँदाखेरि हुन्छ नि, ज्योतिषीहरूकोमा गयो अनि 2-3 मिनटमा फटाफट फटाफट हेरेर पठाइदिनु भयो, कुर्यो 2-3 घन्टा कुर्यो नेपालको अरू ठाउँमा जस्तै, अनि खासै त्यसबाट त्यति धेरै तुकको कुरा ननिस्केको भन्ने किसिमको अनुभव हुन्थ्यो।
हजुर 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 हजुर
पछि अब गर्दै जाँदा ज्योतिषहरू भेट्दै जाँदा हाम्रो सम्यक ज्योतिष सेवाकै मुख्य ज्योतिष पण्डित राधाकृष्ण उपाध्यायसँग भेटेपछि उहाँसँग धेरै किसिमले परामर्शहरू पाइसकेपछि चाहिँ मैले अब एक हिसाबले कल्पना गरेँ भनौँ न, उहाँको सहायतामा उहाँसँग पनि सरसल्लाह गर्दै त्यसरी हामी अगाडि बढेका हौँ।
हजुर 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 जस्तो यहाँ चाहिँ कसरी लाग्नुभयो? अब यो यसमा लाग्नुपर्छ, यो शिक्षामा आबद्ध हुनुपर्छ या यो क्षेत्रमा आबद्ध हुनुपर्छ भन्ने यहाँको सोच चाहिँ कसरी आयो सर?
हजुर,
जस्तो यहाँले पढ्नुभएको, अमेरिकामा पढ्नुभयो, फेरि नेपाल आउनुभयो, या अमेरिकामा जानुभन्दा अगाडि नै भनौँ न यसमा आबद्ध हुनुपर्छ भन्ने सोच थियो, कसरी सुरुवात?
यस्तो अब यहाँ ज्योतिषभन्दा पनि मुख्यतः प्राइमेरी मेरो रुचि अथवा इन्ट्रेस्ट भनेको चाहिँ एउटा आध्यात्मिक इन्क्वायरीमा चाहिँ सानैदेखि नै रुचि थियो।
हजुर हजुर
हजुर, अब म सानो 10 वर्ष हुँदाखेरि पनि हाम्रो भागवत गीताहरू अध्ययन गर्ने गर्थेँ सानै 10 वर्षमा नै, जुन अब टिभीमा आउँथ्यो नि महाभारतको।
हजुर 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 हजुर
म अब अहिले 31 वर्ष भएँ भनेको त्यति बेला चाहिँ ठ्याक्क त्यो म 7 क्लास पढ्दाखेरि 6 क्लास पढ्दाखेरि चाहिँ टिभीमा हाम्रो महाभारत आउने गर्थ्यो क्या, त्यति बेलासम्म पनि आउँथ्यो।
हजुर हजुर
त्यसपछि ठ्याक्क काट्यो। अनि अब श्रीकृष्णले अर्जुनलाई दिनुभएको हुन्छ नि गीताको उपदेशहरू सुन्ने त्यस्तो मन थियो। सो I think यसमा चाहिँ आध्यात्मिक कुरा चाहिँ नि प्राइमरी आधार भयो।
हजुर
अनि त्यही सँगसँगै अरू विद्याहरू ज्योतिष, आयुर्वेद, अरू जति पनि हाम्रो सांस्कृतिक धार्मिक विद्या छन् त्यसमा त रुचि सबैमा रुचि थियो।
हजुर हजुर हजुर
त्यसमध्ये अब मैले एकजना ज्योतिष भनेको चाहिँ अझै पनि अलिक मिस्टिकल खालको, अझै पनि मान्छेलाई सहयोग पनि गर्न मिल्ने भन्ने कुरा चाहिँ म अब कलेज पढ्दै गर्ने क्रममा सन् 2011-12तिर चाहिँ अलिअलि रुचि ढल्दै गयो।
हजुर हजुर
मुख्य कुरा त्यस्तो हो।
हजुर हजुर। अनि अमेरिका चाहिँ कहिले जानुभयो?
हजुर, म अमेरिकामा चाहिँ सन् 2010मा गएँ।
पढ्नकै लागि जानुभएको?
हजुर, ब्याचलर्स पढ्न गएको हो।
हजुर हजुर
मैले मेरो मेजर चाहिँ इकोनोमिक्स र म्याथमेटिक्समा डबल मेजर गरेँ मैले।
हजुर हजुर। त्यसपछि चाहिँ नेपाल फर्किनुको कारण चाहिँ अब नेपाल?
साइडमा चाहिँ अब नेपाल फर्किनु त्यस्तो विशेष कारण होइन, खास पारिवारिक स्थितिले फर्क्या हो फ्रेङ्कली भन्दाखेरि।
हजुर हजुर हजुर
तर फर्किसकेपछि यता पनि कुराहरू मिल्दै गयो, अवसरहरू पनि मिल्दै गयो, त्यस्तै किसिमको सामाजिक सञ्जालहरू बन्दै गए होइन। अनि अब त्यसैले पनि अब कन्टिन्यू गर्न यतै मन भयो। अनि अब विगत 5-6 वर्षदेखि एक हिसाबले आफ्नो कार्यक्षेत्रमा पनि सफलता हासिल गरेकोले खासै जानुपर्ने त्यति धेरै आवश्यकता भएन।
हजुर हजुर।
प्लस अब यहाँको धार्मिक कुराहरू यतै नै भएको कुराहरूमा नै आफ्नो कार्यक्षेत्र पनि त्यसैसँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यति जानुपर्ने आवश्यकता भएन।
हजुर। अहिले चाहिँ यसमा मात्र हुनुहुन्छ कि सर, अझ अरू केमा आबद्ध हुनुहुन्छ, अझ के यहाँले अध्ययन गर्दै हुनुहुन्छ, के छ?
हजुर, मैले अब हाल चाहिँ हाम्रो ज्योतिष सेवा बाहेक हाम्रो राङजुङ एसए इन्स्टिच्युट भन्ने काठमाडौँ युनिभर्सिटीको इन्स्टिच्युट छ, त्यहाँ चाहिँ तपाईँको विशेष गरी बुद्धिस्ट स्टडिजमा ब्याचलर्सदेखि पिएचडीसम्म प्रोग्राम छ।
हजुर हजुर। हजुर।
त्यसै गरी हाम्रो त्यहाँ संस्कृत भाषा पनि सिकाइन्छ होइन। सो मैले त्यहाँ चाहिँ विशेष गरी भोट भाषाको अध्ययन प्लस बुद्ध धर्मको दर्शनहरूको अध्ययन प्लस अब संस्कृत भाषाहरू पनि अध्ययन गर्दैछु मुख्यतः त्यसमा।
हजुर हजुर।
अनि त्यो बाहेक अब हामीले मान्छेहरूलाई मैले स्पेसलाइज्ड पिलग्रिमेज टुर भनेर मैले आफूले कोइन गरेको छु टर्म।
हजुर हजुर हजुर
सो I guess मैले चाहिँ मान्छेहरूलाई यहाँको अष्टमातृका पीठहरू, चतुर वज्रबाराहीहरू, चार वज्र योगिनीहरू, यस्तो किसिमको एकदमै धार्मिक पीठहरू जुन चाहिँ नर्मल टुरिस्टहरूले भेटाउँदैन र त्यस्तोमा अलरेडी रुचि भएको मान्छेहरूलाई त्यस्तोमा लाने कामहरू गर्छु।
हजुर। हजुर। अब सर अहिले भनौँ न अहिलेको युवाहरूमा ज्योतिषी सेवातर्फ त्यति धेरै भनौँ न लगाव झुकाव छैन। अब भन्यो भने पनि विश्वास गर्ने कि नगर्ने कि भन्ने किसिमको आउँछ नि त। अब यहाँ चाहिँ एउटा युवा हुनुहुन्छ, भर्खरै 31 वर्षको हुनुहुन्छ, यहाँ चाहिँ आफै अरूलाई पनि सुसूचित गराउनुहुन्छ, आफू पनि लाग्नु भएको छ। खासमा के देख्नुभयो र यहाँले?
अब यो कुरा भनेको ज्योतिष शास्त्र मात्र नभएर विशेष गरी अहिलेको आधुनिक दुनियाँमा सबैजना मान्छेहरूलाई नै अब हामी मनुष्य बाहेकको एउटा संसार, नन ह्युमन बिङ इङ्ग्लिसमा भनौँ न, देवता, भूत प्रेत, अब के के हुन्छ यस्तो दैविक कुराहरूमा एक हिसाबको श्रद्धा छैन।
हजुर। हजुर
अनि तपाईँको ज्योतिष भनेको नि खास दैविक कुरा नै हो, किनभने तपाईँको ज्योतिषमा त मान्छेको जन्म मितिको आधारमा कसैको कर्महरू बताइदिनु, उहाँहरूको तपाईँको अब करियर, फाइनेन्स, आर्थिक अवस्था, विवाह आदिको बारे सबैको कुरा बताउनु भनेको त त्यसको कुनै साइन्टिफिक लोजिक त छैन नि त।
हजुर। हजुर। हजुर।
ठ्याक्कै भन्दाखेरि सेकुलर साइन्टिफिक लोजिक छैन। त्यो कारणले गर्दाखेरि मान्छेहरूलाई अहिले त्यो शिक्षा नभएको कारणले गर्दाखेरि विश्वास नहुनु स्वाभाविक नै हो।
हजुर हजुर
त्यसै गरी अब मान्छेहरूलाई प्रत्यक्ष रूपमा कुनै पनि त्यस्तो दैविक कुराको अनुभव भएको पनि हुँदैन, आफूले त्यसको खोजनीति गरेर अध्ययन गर्ने परिपाटी पनि बसेको छैन होइन।
हजुर हजुर।
सो त्यसैले नेपालमा पनि त्यो किसिमको संस्कृति भित्रकै छ।
हजुर।
अब मेरो केसमा अघि भने जस्तै आध्यात्मिक इन्क्वायरी सुरुवातमा आयो, त्यो सुरुवातमा आउने बित्तिकै यस्तो कुराहरूमा नेचुरली सबै कुरामा हुन्छ नि एक हिसाबले आफूले लोजिकल्ली पनि ठिक हो भन्ने देखिने, प्लस अलिअलि अनुभव हुँदै जाने, प्लस त्यस्तो अनुभव गरेको एकदमै हाम्रो पण्डित राधाकृष्णज्यू जस्तो उहाँ जस्तो अब हुन्छ नि प्रत्यक्ष अनुभव गरेको मान्छेहरू पनि भेट्न थालेपछि अटोमेटिकली यस्तो कुरामा कन्फिडेन्स वृद्धि भएर आउँछ।
हजुर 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 हजुर। हजुर। यो हजुर, ज्योतिष शास्त्र र आध्यात्म चाहिँ एउटै हो त्यसो भए, या जोड्न सकिने चिज हो?
यही भन्न चाहन्छु मान्छेहरूलाई। अब ज्योतिष भनेको आध्यात्मको एउटा पक्ष हो।
हजुर।
अब आध्यात्मिक रूपले तपाईँको सिद्धि पाउनुभएका व्यक्तिहरू
त्यसो भए त आध्यात्मिक व्यक्ति मात्रै ज्योतिष शास्त्रमा विश्वास गर्ला नि त।
अब not necessarily, किनभने कुनै पनि यस्तो विद्याहरू हुन्छ नि, ज्योतिष, आयुर्वेद जे पनि विद्या छ, आध्यात्मिकको जे पनि विद्या छ, त्यसलाई तपाईँले सांसारिक हिसाबले प्रयोग गर्न सक्नुहुन्छ नि त।
हजुर हजुर।
भनेको मैले यहीँ ज्योतिष शिक्षा मानेर खालि विवाहको बारे सोच्ने, जुन हामी नेपालमा प्रचलन छ, कहिले बिहा होला, छोराछोरीको कहिले बिहा होला, त्यसो पैसा कसरी कमाउने, कसरी अगाडि बढ्ने, यसलाई कसरी पछार्ने, त्यस्तै यस्तै हुन्छ नि, यसलाई कसरी वशीकरण गर्ने, त्यस्तो अनेक किसिमको मान्छेहरूकोमा त आइरहेकै हुन्छ नि त।
हजुर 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 हजुर।
सो अध्यात्म र संसारबीच फरक भनेको तपाईँले कसको लागि केसको लागि प्रयोजन गर्नुभएको छ त्यो आधार हो। त्यसैले ज्योतिष भनेको एउटा विद्या हो, त्यो विद्यालाई तपाईँले केसमा ढाल्नुभयो होइन।
हजुर।
अनि विशेष गरी ज्योतिष भनेको मेरो विचारमा चाहिँ अरू सबै यस्तो विद्याहरूमध्ये ठ्याक्क अध्यात्म र संसारको बिचमा जोडिएको छ कि।
हजुर।
त्यसैले ज्योतिष भनेको यस्तो इन्ट्रेस्टिङ विद्या हो कि तपाईँले जतिसुकै नास्तिकलाई पनि एउटा ज्योतिषले ए तेरो त्यो यस्तो हुनेवाला छ है, नराम्रो हुनेवाला छ भने चाहिँ त्यो नास्तिकको मनमा पनि एउटा किसिमको डाउट उत्पन्न हुन्छ कि।
हजुर।
ठ्याक्क मिड पोइन्टमा बसेको चाहिँ विद्या चाहिँ ज्योतिषै हो, मैले चाहिँ त्यसरी लिन्छु।
हजुर हजुर हजुर।
त्यसैले यो चाहिँ यता पनि जान सक्छ, यता पनि जान सक्छ।
जस्तो अब यसबाट चाहिँ भनौँ न फाइदा चाहिँ कसरी लिने त, यसको फाइदा चाहिँ कसरी लिन सकिन्छ त?
सर्वप्रथम त मेन भनेको कुनै पनि कुराको फाइदा लिनको लागि त्यो किसिमको विज्ञसँग भेट्नु पऱ्यो क्या होइन।
हजुर हजुर।
अब हामीले अब साइन्स पढ्न खोज्यो, राम्रो साइन्सको विश्वविद्यालयमा जानु पर्यो होइन, जता पाए तै पढेर हुँदैन, राम्रो टिचर हुनु पर्यो, त्यसको बारे आफूले पनि रिसर्च गर्नु पर्यो होइन।
हजुर।
सो भनेको मान्छेहरूले राम्रो ज्योतिष भेट्नु पर्यो।
जस्तो अब भोलि के हुन्छ भन्ने कुरा थाहा पाउन मात्र होइन, त्यसले त दैनिकी सरल बनाउन, सहज बनाउन पनि त फाइदा पुग्नु पर्यो नि। त्यस्तो फाइदा चाहिँ कसरी लिन सकिन्छ त?
त्यो त मेन कुरा नै त्यही हो, हामीले भविष्यवाणी प्रेडिक्टिभ हिसाबले मात्र ज्योतिषलाई प्रयोग गरेर त कामै भएन, किनभने त्यो त एउटा भयो भोलि यस्तो हुन्छ भने सक्यो, अब केही नगर्ने त मैले भन्ने प्रश्न आउँछ।
हजुर। हजुर। हजुर हजुर, पक्कै पनि।
ज्योतिषबाट फाइदा लिने भनेको एकदमै अब सेक्युलर माइन्डेड मान्छेले पनि फाइदा लिने मिल्ने भनेको चाहिँ नि एउटा राम्रो ज्योतिषले उहाँहरूको मनोविज्ञान बुझेको हुन्छ र त्यही अनुसारले मनोवैज्ञानिक सल्लाह दिन सक्नुहुन्छ।
हजुर।
ए तपाईँले चाहिँ यस्तो यस्तो कुरामा तपाईँको कमजोरी छ। त्यसै गरी व्यवहारिक कुराको बारे पनि उहाँले फाइदा लिन सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको दाइ पर्ने मान्छेसँग अथवा भाउजूसँग आमासँग यस्तो किसिमको समस्याहरू छ, यति बेला तपाईँ ठ्याक्क झगडा हुने बेलामा चुप लाएर बसिदिनु भयो भने तपाईँको यो मोमेन्टमा झगडा हुने सम्भावना छ।
हजुर।
त्यो व्यवहारिक किसिमको सल्लाह भयो एउटा त्यही मान्छेको मनोवैज्ञानिक शुद्धिकरणको लागि मनोवैज्ञानिक सल्लाह भयो।
हजुर। हजुर।
त्यो बाहेक अब अलिकति अझै पनि यस्तो कुराहरूमा विश्वास हुनेको लागि चाहिँ ल यति बेला यस्तो पूजा गऱ्यो भने, यति बेला यस्तो रङको कपडा लगायो भने यस्तो किसिमको तपाईँलाई राम्रो ऊर्जा आउँछ भन्ने अलिक श्रद्धा हुनेको लागि चाहिँ त्यस्तो किसिमको फाइदा पनि छ।
अब त्यसको लागि त अब अघि भन्यौँ हामीले आध्यात्मिक मान्छे हुनैपर्छ।
अब अघि मैले भने जस्तै आध्यात्मिक भनेको चिन्तनको कुरा हो, तपाईँको दृष्टिको कुरा हो, त्यसैले त्यो नेसेसरी छैन।
हजुर हजुर। अलिकति विश्वासको कुरा पनि आउँछ नि त।
म त्यही भन्नु खोजेँ, अलिकति विश्वास चाहिँ चाहियो।
हजुर, कसरी विश्वास गर्ने?
मैले अघि भने जस्तै विश्वासको लागि सबसे इम्पोर्टेन्ट कुरा भनेको तपाईँले अब मसँग कोही मान्छे सङ्गत गरेर रहेछ भने कुनै पनि रेकर्ड छैन कि जस्तो सुकै नास्तिक मान्छे पनि मसँग बजेको मान्छे चाहिँ अलिअलि विश्वास भएर छोडेर जान्छ मसँग एक घन्टा कुरा गऱ्यो भने होइन। सो त्यस्तोमा एकदम स्ट्रङ कन्फिडेन्स भएको मान्छे, त्यसै गरी डिरेक्टली प्रत्यक्ष अनुभव गरेको हाम्रो पण्डित राधाकृष्ण उपाध्याय जस्तो मान्छेसँग भेट भयो भने अटोमेटिकली केही न केही रूपमा विश्वास बढ्छ।
हजुर।
यो चाहिँ मेरो बुझाइ हो।
जस्तो मैले यहाँसँग कुरा गर्दा या धेरै दर्शकहरूले सुनिरहँदा पनि भनौँ न, अब धेरैको एकचोटि अब अर्काको देखेर अर्कोले ल मैले ज्योतिषी सेवा लिएँ यस्तो भयो भन्ने कुरा सुनेर पनि त्यतातिर जाने हुन्छ, तर फेरि भनौँ न त्यसपछि त अब मैले विश्वासै गरिनँ, मैले छोडिदिएँ भन्ने किसिमका पनि मान्छेहरू भेटिन्छन्।
हजुर,
तर हामी यो कुराबाट भनौँ न अरूले चाहिँ फाइदा लिँदा या अरूले चाहिँ भनौँ न यसको फाइदा लिँदा चाहिँ आधारहरू के हुन सक्छन् त? पूर्ण विश्वास गर्न सक्ने आधारहरू, त्यसबाट फाइदा लिन सक्ने आधारहरू चाहिँ के हुन सक्छन्?
एकचोटि फेरि प्रश्न बुझाउनु पर्ने मैले
जस्तो आधारहरू चाहिँ के हुन सक्छन् त हामीले यो विश्वास गर्न सक्ने आधारहरू चाहिँ के हुन सक्छ?
मान्छेलाई विश्वास गर्ने आधार। अब अघि मैले भने जस्तै एउटा एकदमै बौद्धिक मान्छे हुनुहुन्छ भने चाहिँ उहाँहरूले आफै स्वाध्ययन गर्नु पर्यो होइन, अनि अध्ययन गरेर चाहिँ यसको खास पुष्टि गर्ने कारण के के हो होइन, त्यस्तो किसिमले लोजिकली जानुपर्ने भयो, लोजिकली माइन्डसेट भएको मान्छेले।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि अहिले जुन चलिरहेको एउटा सेक्युलर बुझाइ छ जसमा चाहिँ मानव बाहेकको अरू संसार छैन भन्ने बुझाइ छ, त्यसमाथि प्रश्न गरेर त्यसको अजम्सनहरू के के हो होइन, त्यसमाथि प्रश्न गरेर जाने एउटा तरिका।
हजुर। हजुर हजुर।
अब अर्को सरल मान्छेहरूलाई, म्याक्सिमम् मान्छेलाई हुने भनेको चाहिँ तपाईँको परिवारलाई, साथीभाइलाई, सयौँ मान्छेलाई फाइदा भइरहेछ भने अटोमेटिकली ट्रस्ट हुन्छ नि त। तपाईँ एउटा डक्टरकोमा पनि किन जानुहुन्छ त, त्यो डक्टरले ठिक गर्यो भनेर जाने हो नि त।
हजुर हजुर।
सबैजना आजकल त डक्टरकोमा गइरहेछ, त्यसैले डक्टरकोमा गएको हो नि त। जबकि डक्टरले 100मा 100जनालाई दिनेको पार्दैन, 100मा 40जना 50जना 60%।
त्यसको लागि सही बाटो चाहिँ रोज्नुपर्छ अनि सही ज्योतिषीसँग सम्बन्ध पनि अलिक प्रगाढ बनाउनु पर्छ।
जे अनि यो टेस्टिमोनियलको कुरा चाहिँ आउँछ। मैले भन्नु खोजेको कस्तो छ भन्दाखेरि डक्टरले 100जनामा 100जनालाई ठिक पार्नु हुँदैन नि त, 60-70% म्याक्सिममलाई ठिक पार्नु होला नि त।
हजुर हजुर।
भनेको हामीले ज्योतिषबाट पनि 100मा 100 मिलेको, 100मा 100लाई ठिक पारेको एक्सपेक्टेसन राख्नु चाहिँ कम्प्लिटली एउटा गलत कुरा हो, आफैलाई दुःख पाउने र एउटा फुलिस कुरा हो भनौँ न।
हजुर हजुर। हजुर
त्यस्तो एक्सपेक्टेसन चाहिँ ठ्याक्क रियलिस्टिक हुनु पऱ्यो कि यथार्थवादी हुनु पऱ्यो कि।
हजुर हजुर।
जुन मापदण्ड तपाईँले अरू कुराहरूमा धार्मिक के भन्छ साइन्टिस्टहरूमा जुन मापदण्ड तपाईँले डक्टरहरूमा राख्नुहुन्छ नि, त्यही मापदण्ड चाहिँ ज्योतिषको यो ठिक छ है अथवा यो विद्या ठिक छ भन्नेको लागि जानु पऱ्यो कि। अनि तपाईँले विद्या भन्दा पनि यो केसमा चाहिँ ज्योतिष एउटा विशेष, यो ज्योतिष ठिक छ कि छैन भन्नेको लागि चाहिँ यस्तो मापदण्ड प्रयोग गर्नु पऱ्यो।
जीवनलाई सही बाटोमा डोर्याउने आधार मान्न सकिन्छ?
डेफिनेटली 100%। एक हिसाबले मेरो बुझाइमा त सबसे इम्पोर्टेन्ट एउटा टुलै मान्न मिल्छ, किनभने ज्योतिष एउटा ज्योतिषले चाहिँ तपाईँको आध्यात्मिक पक्ष मात्र नभएर मनोवैज्ञानिक, व्यवहारिक, स्वास्थ्य, करियर, विवाह सबैको कुरामा सल्लाह दिन सक्ने भएकोले I think ज्योतिष भनेको सबसे महत्त्वपूर्ण टुल हामीसँग अहिले अभाइलेबल भएको दुनियाँमा छ।
हजुर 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 हजुर। हजुर। अब यहाँ जस्तो यसको अध्ययन अनुसन्धानमा लागिरहनु भएको छ, खासमा यो ज्योतिष शास्त्रको सिद्धान्त चाहिँ के हो त?
अब मुख्य कुरा ज्योतिषको सिद्धान्त भनेको चाहिँ नि अब यो कर्ममा आधारित छ र यसमा चाहिँ हामीले मान्छेहरूले र कुनै पनि प्राणीहरूले गरेको कर्मको चाहिँ त्यसको परिणाम हुन्छ।
हजुर। हजुर।
पुरानो जुनीमा गरेको कर्म होस् अथवा चाहिँ यो जुनीमा गरेको कर्म होस् भनेको यसमा अटोमेटिकली पुरानो जुनीहरूको एउटा अजम्सन आउँछ होइन। र त्यसैको आधारमा नै तपाईँको हाम्रो जति पनि ज्योतिषमा चाहिँ नवग्रहहरू प्रयोग गर्छौँ, उहाँहरूले चाहिँ हाम्रो कर्मलाई प्रतिबिम्बित गर्ने हो कि भनेको तपाईँले यदि हामीले जन्म शास्त्र सम्बन्धी कुण्डलीवाला ज्योतिष हेऱ्यौँ भने ज्योतिष पनि थरी थरी हुन्छ, विशेष गरी प्रचलनमा त्यो ज्योतिष हो।
हजुर। हजुर। हजुर हजुर।
त्यो ज्योतिष हेऱ्यौँ भने चाहिँ त्यति बेला जन्मदाखेरि तपाईँहरूको ग्रह नक्षत्रको अवस्था कस्तो छ त्यसले चाहिँ तपाईँकै कर्म देखाउने हो क्या।
हजुर।
उहाँहरूसँग चाहिँ त्यो एउटा सांसारिक संसारमा उहाँहरूको त्यो रोल त्यो हो कि तपाईँको कर्म देखाउने हो भनेको तपाईँको कार्मिक तपाईँको परिणाम के हुन्छ, तपाईँको प्रवृत्ति कस्तो छ होइन, तपाईँले के कस्तो मान्छेहरू भेट्नुहुन्छ, कस्तो किसिमको वातावरण तपाईँले इन्काउन्टर गर्नुहुन्छ, मुख्य सिद्धान्त यो हो भनेको सिधा कर्ममा आधारित छ।
हजुर। हजुर।
र नवग्रह नक्षत्र ज्योतिषमा प्रयोग हुने उहाँहरू भनेको चाहिँ एक हिसाबले उपकरण हो, एउटा टुल हो, एउटा ऐना हो, कर्मको ऐना हो, तपाईँको कर्मको ऐना हो।
हजुर। हजुर।
र त्यसै गरी कलेक्टिभ रूपमा हेऱ्यो भने एउटा संसारको कर्मको ऐना हो।
अब यहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरकै सेवा दिइरहनु भएको छ भनौँ न, विभिन्न व्यक्तिहरूलाई।
हजुर
अब यो ज्योतिषी सेवा मात्रै होइन, विभिन्न धार्मिक क्षेत्रहरूसँग पनि जोड्नको निम्ति यहाँ लागिरहनु भएको छ।
हजुर।
कतिको सफल हुनुभएको छ यसमा?
अब नेपालको परिपाटीमा हेर्ने हो भने चाहिँ अब हामी
हजुर। विदेशीहरूको बुझाइ चाहिँ कस्तो रहेछ, यहाँले के बुझ्नुभयो?
अघिको हजुरको प्रश्नको हिसाब नेपालको परिपाटीको हिसाबले हेर्ने भने चाहिँ अब म सफलै मान्छु, अझै पनि सफलताको चुचुरो छुम्न बाँकी नै छ, धेरै कामहरू बाँकी छ होइन।
हजुर।
जस बिस्तारै एक हिसाबले प्रोग्रेस गरेकै छौँ, त्यसैले पनि हजुरहरूले पनि हामीलाई अन्तर्वार्तामा बोलाउनु भयो, नत्र यत्तिकै आउनुपर्ने कारण थिएन होइन।
हजुर हजुर। हजुर। हजुर हजुर।
अर्को भनेको चाहिँ विदेशी मान्छेहरूको पनि अब हाम्रोमा निश्चित किसिमको विदेशी व्यक्तिहरू आउने हो जसले अलरेडी यस्तो कुराहरूमा विश्वास गर्नुहुन्छ होइन।
हजुर। हजुर हजुर।
त्यही पनि हामीले अहिले सरसर्ती हेऱ्यौँ भने कुनै न कुनै हिसाबले विदेशमा पनि तपाईँको यस्तो कुरामा विश्वास गर्ने मान्छेहरूको बढ्दो क्रम जारी नै छ।
हजुर।
अझ तपाईँको अब एकदमै बुद्धिजीवीहरू जो चाहिँ अब फिलोसफी पढेकाहरू होइन, अनि त्यसै गरी तपाईँको फिजिक्स साइन्टिस्टहरूको स्टडी गरेकाहरू एकदमै धुरन्धर विद्वानहरू उहाँहरूले नै हाम्रोमा देखाउनु हुने धेरै जसो।
हजुर। हजुर। हजुर।
सो एक हिसाबले हेर्दाखेरि एकदम बौद्धिक वर्गहरूले नै उहाँहरूको जुन तपाईँको पाश्चात्य वैज्ञानिक धरातलको जुन आधारभूमि छ, जुन अजम्सन्सहरू छ, जुन मान्यता छ, त्यो मान्यतामा खोट पाएको कारणले गर्दाखेरि नै अध्यात्ममा पनि यो प्रश्न उत्तर छ कि भनेर उहाँहरूले यहाँ पूर्वीय आध्यात्महरू हुन्छ नि, तपाईँको हिन्दू धर्मका विभिन्न परम्पराहरू, त्यसै गरी बुद्ध धर्मका परम्पराहरूमा उहाँहरूले केही न केही प्रश्नको उत्तर पाउनु भएको छ।
हजुर। हजुर।
यो चाहिँ बढ्दो क्रममा छ।
अब यो धार्मिक सांस्कृतिक क्षेत्रलाई चाहिँ व्यवसायसँग जोड्न अहिलेको अवस्थामा पूर्ण रूपमा जोडिएको छ या अझै गर्नुपर्ने देख्नुहुन्छ यहाँले?
अब यो चाहिँ नेपाली भारतीय समाजमा अझै पनि तपाईँको धर्ममा कसरी पैसा जोड्यो भन्ने किसिमको प्रश्नहरू उठ्दै आउनुहुन्छ होइन।
हजुर।
सो यो चाहिँ अहिलेको लागि इम्प्र्याक्टिकल हो भन्छु म होइन। सो हाम्रो धर्मको सेवा दिने मान्छेले चाहिँ तपाईँको मोटे
एक पक्षले धर्मको नाममा लुटतन्त्र पनि भनिरहेको अवस्था छ, विभिन्न पक्ष हेर्ने हो भने चाहिँ।
हो
हजुर।
त्यो फियर त डेफिनेटली छँदैछ होइन।
हजुर।
अब त्यो त मान्छेले जजमेन्ट गर्ने कुरा भयो, यिनीहरू साँच्चीकै धर्मको लागि लुटतन्त्र गर्न बस्या हो कि साँच्चीकै सेवा पनि छ उहाँहरूको मनमा भन्ने चाहिँ मान्छेहरूले जजमेन्ट गर्ने कुरा भयो।
हजुर। हजुर हजुर।
तर धर्ममा पैसा जोड्नु नै हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ होइन, किनभने त्यो आजको युगको आवश्यकता हो। अझ तपाईँले हामीले गरे जस्तै एउटा अन्टरप्रेन्योरियल हिसाबले फाइनेन्ससँग पनि जोड्ने, प्लस यसलाई सोसल समाजको सर्भिसको हिसाबले पनि जोड्ने, प्लस तपाईँको धार्मिक संरक्षण कल्चरल प्रिजर्भेसनको रूपले पनि हेर्ने।
हजुर। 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 हजुर।
यसमा एउटा सानो इक्जाम्पल दिन चाहेँ मैले होइन।
हजुर।
तपाईँको काठमाडौँ उपत्यकामा हजारौँ मन्दिरहरू छ होइन। म्याक्सिमम् मन्दिरहरू किन तपाईँको राम्रो अवस्थामा छैन भन्दाखेरि एउटा सरकारी फन्ड छैन, तर सरकारले सबैलाई फन्ड दिएर साध्य छैन नि त नेपालको जस्तो ठाउँमा।
हजुर। हजुर।
अब त्यहाँको मान्छेहरू जो हुनुहुन्छ उहाँहरू फेरि आफ्नो काम धन्दा सबै छोडेर बस्नु परेको छ नि त, त्यो मनी आर्थिक कुरासँग जोडिएको छैन कि उद्यमशीलतासँग जोडिएको छैन नि त।
हजुर। हजुर।
त्यसैले नै अब मान्छेहरू छोड्दै जाने। अब कतिपय ठाउँमा जानुभयो भने मैले त धेरै मन्दिरहरूमा गइरहेको हुन्छु, उहाँहरूको बच्चा अब त्यो धान्ने मान्छे नै छैन।
हजुर।
श्वेत बजार बाहिर हेर्ने उहाँहरूको अब नेक्स्ट कुलमा को धान्ने नै छैन। त्यस्तै अनेक थरी मन्दिर छ, मैले ठाउँ ठाउँमा जान्छु होइन।
हजुर हजुर।
त्यसैले कुनै न कुनै हिसाबले एउटा कम्युनिटीको लेभलबाट पनि जोड्नु पर्यो, त्यसमा सम्बन्धित इन्डिभिजुअल मान्छेले पनि जोड्नु पर्यो र सामाजिक हिसाबले पनि मान्छेले पनि त्यसलाई अनुमोदना गर्नु पर्यो कि ए हो यो जोडेको त राम्रो हो, यसलाई क्रिएटिभ हिसाबले जोड्नु पर्यो, सृजनशील हिसाबले हामीले जोड्नु पर्यो।
हजुर हजुर।
हजुर।
एट the same time अब समाजले चाहिँ दण्ड पनि दिनु पऱ्यो लुट्ने मान्छेहरूलाई, धर्मको नाममा लुट्नेहरूलाई दण्ड पनि दिनु पऱ्यो।
हजुर, हजुर।
त्यस्तो किसिमको परिपाटी विकास हुनुपर्छ।
त्यसबाट चाहिँ सबैले फाइदा लिन चाहिँ सकिन्छ।
डेफिनेटली हजुर, त्यस्तो भयो भने मात्र फाइदा हुन्छ।
हजुर, तर सकारात्मक परिवर्तन चाहिँ हुनु पर्यो, सकारात्मक चाहिँ हुनु पर्यो त्यसमा। अब
त्यसबाट मात्र फाइदा हुन्छ। हामीले पनि नर्मली अब गरिब दुखीहरूलाई सेवा गर्ने त छँदैछ, तर नर्मल मान्छेहरूले पनि एकदमै कम रेटमा जो नर्मल ज्योतिष जस्तो गराउन खोज्न आयो भने हामीले त रिजेक्ट गरिदिन्छौँ।
हजुर हजुर हजुर
किनभने त्यो भनेको त डुवल एक्सचेन्ज भएन कि, त्यो भनेको उहाँहरूले हाम्रो विद्याको कदर नगरेको पनि हो होइन।
हजुर हजुर
अनि उहाँहरूले हाम्रो विद्या मात्र नभएन, यो सम्पूर्ण धर्मलाई नै कदर नगरेको हो कि। पहिले पहिले ठुल्ठुलो गुरुहरूकोमा शिक्षा लिन जाँदाखेरि मान्छेले त्यत्रो कठोर परिश्रम गरेर सुनका सुन चढाएर सिकेको अवस्था छ नि त।
हजुर हजुर
भनेको अब हामी त्यस्तो ठुलो गुरु त होइनौँ, तर केही न केही एउटा एक हिसाबले धर्मको विद्याको एउटा प्रतिनिधिको हिसाबले त्यो हामी भ्यालु चाहिँ हामी डिमान्ड गर्छौँ।
हजुर हजुर। अब नेपालमा पनि धेरै युवाहरूमा आफ्नै किसिमको मौलिक ज्ञान सिप होला, तर अहिले युवाहरूको अवस्था यहाँले पनि देख्नुभएको छ नेपालमा। अब दैनिक जसो सयौँ हजारौँको सङ्ख्यामा युवाहरू विदेश गइरहेका छन्, नेपालमा भएका पनि बेरोजगारी अवस्थामा बस्नु परेको छ। अब नेपालमा चाहिँ आफ्नो मौलिक ज्ञान सिप भएका युवाहरूले चाहिँ व्यवसायसँग कसरी जोड्न सकिन्छ, कतिको अवसर देख्नुहुन्छ यहाँले?
साँच्चीकै भन्दा चाहिँ गाह्रो नै छ भन्छु हामी पनि होइन।
हजुर
अब हामीले पनि तपाईँको अब टुरिज्म इन्डस्ट्रीसँग इन्क्लाइन्ड भएकोले, टुरिज्म मात्र होइन विदेशबाट आउने मान्छेहरूसँग जोडिएकोले, त्यसै गरी विदेशमा बस्ने मान्छेहरूसँग जोडिएकोले पनि हामीलाई अलिकति सजिलो भयो, किन यो त आर्थिक प्रश्न हो नि त।
हजुर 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 हजुर
नेपालमै गर्दाखेरि फङ्सनिङ गर्न चाहिँ गाह्रो छ, गाह्रो छ होइन।
हजुर हजुर
तर पनि आफ्नो मौलिक सिप छ भनेको चाहिँ त्यसलाई विकास गर्नु पर्यो। अर्को कुरा भनेको मैले पर्सनली रूपमा त मौलिक सिप भएको मान्छे नै कम देख्छु। जसरी यहाँको ज्योतिष भनेको एउटा मौलिक परम्परा हो नि त, यो त हामीले धेरै वर्ष अध्ययन गऱ्यौँ, त्यसको बारे बुझ्यौँ, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यसैले एउटा त आफ्नो मौलिकतालाई अपनाउनु चाहिँ पर्यो।
हजुर
त्यसपछि त्यही अनुसार परिस्थिति अब 2-3 वर्ष 4-5 वर्ष विदेश जानु पनि हुनसक्छ होला, तर त्यो मौलिकतालाई चाहिँ भुल्नु भएन, त्यो चाहिँ आफूले तिखार्दै जानु पर्यो, त्यस्तै किसिमको सर्कल क्रिएट गर्नु पर्यो।
हजुर
र त्यसपछि बाहिर बस्ने नेपालीहरू जोसँग चाहिँ धन छ उहाँहरूसँग केही न केही सहयोग माग्नु पर्यो, अथवा कुनै एउटा बिजनेस स्किम ल्याउनु पर्यो उहाँहरूलाई इन्भेस्टमेन्ट गराउनुको लागि, किनभने त्यसमा त सरकारको रोकटोक छैन नि त।
हजुर हजुर
स्मल क्यापिटल बिजनेस खोल्नलाई त तपाईँले जति पनि साथीभाइहरू अब त बाहिर छ, तपाईँको परिवार छ, लगानी गर्नलाई त रेडी छ नि त, तपाईँले ल्याउन सक्नु पर्यो कि त्यस्तो सर्भिस चाहिँ बरु बाहिरै बस्ने नेपालीलाई किन नदिने होइन।
हजुर हजुर हजुर
कुनै पनि मौलिक स्कुल आयुर्वेद होला, ज्योतिष होला, त्यस्तै धर्मशास्त्र होला, आज पनि कतिजना बच्चा होला नि त, परिवार होला नि त बाहिर बस्ने, जसले आफ्नो छोराछोरीलाई संस्कृत सिकाउन खोजिरहनु भइरहेको होला।
हजुर
तपाईँले घन्टाको $10 म संस्कृत सिकाउँछु, राम्ररी सिकाउँछु भनेर तपाईँले एडभर्टाइज गर्नु पऱ्यो भने त कमसेकम तपाईँले 10जना मान्छे त भेट्नुहुन्छ, तपाईँले महिनाको $100 त आउनुभयो सजिलै।
हजुर हजुर हजुर
त्यस्तो किसिमको अन्टरप्रेनरसियल स्किल्स चाहियो र आफ्नो मौलिकता चाहिँ छोड्नु भएन कि, त्यसमा चाहिँ टाइम दिनु पऱ्यो कि, त्यो एउटा टाइम चाहिँ चाहियो।
हजुर हजुर। अब जस्तो अब संस्कृति संरक्षणका निम्ति अहिले विशेष कुराकानी चाहिँ धर्मका नाममा, विभिन्न संस्कृतिका नाममा विभिन्न किसिमका विकृतिहरू, विशेष त अब धर्मका नाममा विभिन्न किसिमका विकृतिहरू पनि आउने गरेका छन्। यसले चाहिँ समाजमा पार्ने प्रभाव र युवाहरूले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ यहाँले?
अब यो विकृतिहरू अब आजको दिनमा मात्र होइन, पहिलेको दिनमा पनि यिनीहरूले मान्छेलाई चाहिँ नराम्रो असर छोड्ने।
पहिलेदेखि नै हजुर, यसले भोलिको दिनमा पार्ने प्रभाव होला नि त।
हजुर डेफिनेटली।
हजुर
अब अहिले हामी यस्तो अघि भने जस्तो यस्तो अवस्थामा छौँ कि मान्छेलाई अलरेडी यस्तो कुरामा विश्वास कम छ, झन् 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 त्यो नराम्रो किसिमको रिफ्लेक्सन भयो भने झन् थपिन्छ, झन् थपिन्छ।
हजुर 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 अझ त्यसमा चाहिँ नराम्रो प्रभाव पर्दै गइरहेको अवस्था। हजुर हजुर
अब मेरो अब I guess message भनेको चाहिँ अब जो मान्छेलाई अलिकति मात्र इन्क्लिनेसन छ यस्तो कुरामा चाहिँ त्यति धेरै खोज तलास गर्नु भएको छैन, तर केही न केही श्रद्धा छ भने अध्ययन गर्नु पर्यो। आजको दिनमा चाहिँ हामीले बौद्धिकता प्रयोग नगरिकन हुँदैन, सिरियस अध्ययन गर्नु पर्यो अनि डिफ्रेन्ट ट्रेडिसनहरू एक्सप्लोर गर्नु पर्यो।
हजुर हजुर
एउटामा मात्र समाएर म यही कुरामा बसेँ भनेर हुँदैन, थरी थरी परम्पराहरू एक्सप्लोर गर्नु पर्यो होइन, अनि सिरियस इन्भेस्टिगेसन गर्नु पर्यो, शास्त्रहरूको अध्ययन गर्नु पर्यो होइन, जसको लागि चाहिँ तपाईँले प्र्याक्टिकली हुन्छ नि हप्ताको ल म 5 घन्टा छुट्याउँछु, 6 घन्टा छुट्याउँछु भन्ने हुन्छ नि, एकदम डिसिप्लिन भएर अनुशासित भएर अगाडि बढ्यो भने अटोमेटिकली I think केही न केही परिवर्तन हुन्छ।
हजुर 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 हजुर
यो चाहिँ इन्डिभिजुअल लेभलमा एफर्टको कुरा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अब नेपालमा अलिकति यहाँ पर्यटनको पनि कुराकानी जोड्न चाहन्छु, किनभने अब यहाँ विशेष गरेर धार्मिक पर्यटनसँग पनि जोडिनु भएको छ।
हजुर।
नेपालमा चाहिँ धार्मिक पर्यटनको प्रवर्धन कतिको भइरहेको अवस्था छ, त्यसबाट चाहिँ नेपालीहरूले चाहिँ कतिको लाभ लिइरहेका छन्, कति सदुपयोग भइरहेको देख्नुहुन्छ यहाँले चाहिँ?
अब धार्मिक पर्यटनको स्कोप नेपालमा एकदमै धेरै छ।
हजुर
अब स्ट्याटिस्टिकल स्टडी मसँग नभएकोले ठ्याक्कै अब अहिले कस्तो छ चाहिँ भन्न सकिनँ, तर के चाहिँ भन्न सक्छु भन्दाखेरि डेफिनेटली जति हुनुपर्ने हो त्यति भएको छैन।
हजुर हजुर हजुर। सरकारको तर्फबाट चाहिँ अब भनौँ न धार्मिक पर्यटन प्रवर्धन सँगसँगै धर्म संस्कृति संरक्षणको लागि चाहिँ भइरहेको कामहरू यहाँको बुझाइमा चाहिँ कतिको देख्नुहुन्छ, अझै गर्नुपर्ने चाहिँ के देख्नु?
सरकारको कुरामा त हामीले धेरै सोच्नै पर्दैन होइन।
हजुर हजुर
अब हामी सबैजनालाई थाहा छँदैछ कतिको अलि काम नगर्ने, रेस्पोन्सिबिलिटी नभएको सरकारहरू हुनुहुन्छ, जति सरकार भयो त्यसमा त्यति धेरै कमेन्ट गर्नु परेन।
हजुर हजुर
त्यसैले हामीले सरकारलाई पुस गराउने त्यो राजनीतिक कुरा त छँदैछ, अब आफ्नो इन्डिभिजुअल लेभलबाट पनि गर्नु पऱ्यो।
हजुर।
इन्डिभिजुअल लेभलबाट भयो भने बल्ल अब अगाडि बढ्न सकिन्छ।
हामी कार्यक्रमको हजुर अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब म कुनै ठुलो आध्यात्मिक हिसाबले पहुँचेको व्यक्ति पनि होइन, अब एउटा विद्यार्थी हुँ होइन।
हजुर हजुर
अनि विशेष गरी मैले चाहिँ एक हिसाबले मेरो उमेरको लागि नेपालीको कम्पेरिजनमा पढ्न चाहिँ पढेको छु चाहिँ त्यति चाहिँ गर्वको साथ भन्न सक्छु।
हजुर हजुर
यस्तो आध्यात्मिक विषयहरू ध्यान अभ्यास मेरो छैन खासै।
हजुर हजुर
तर अब मान्छेहरूलाई के म भन्न चाहन्छु भने चाहिँ आफूले जे पनि पढ्नु भएको छ, जुन पनि विषय पढ्नु भएको छ होइन, त्यो सिरियसली पढ्नु पऱ्यो। नेपाली समाजमा चाहिँ एकदम झ्यारो टार्ने हिसाबले पढ्ने बानी छ होइन, सिरियसली अध्ययन गर्नु पऱ्यो।
हजुर हजुर
म पनि त्यही अध्ययन गरेको क्रमले कारणले गर्दाखेरि पनि विदेशमा राम्रो विश्वविद्यालयमा भर्ना हुन पाएँ र त्यही अध्ययनको कारणले पनि यो सामाजिक कुराहरूमा विशेष पढ्न सक्ने क्यापेसिटी प्राप्त भयो।
हजुर हजुर हजुर
एउटा अध्ययन गर्नु पऱ्यो आफूले जे पनि गर्नुभएको।
हजुर हजुर
अर्को कुरा चाहिँ यहाँको मौलिक कुराबाट पनि खास साँच्चीकै तपाईँको अरू कुरा केही नभए पनि फाइनेन्सियल स्कोप पनि छ है भनेर त्यसलाई चाहिँ एउटा त्यो इन्ट्रेस्टबाट भए पनि सुरु गऱ्यो भने केही न केही साँच्चीकै त्यसमा पनि विश्वास हुने र त्यसबाट आफूलाई पनि सकारात्मक हित हुने र यो संस्कृतिको पनि संरक्षण हुने र अरूलाई पनि फाइदा हुनेमा त्यसरी अगाडि बढ्न सक्ने ठुलो स्कोप छ।
हजुर
अनएक्सप्लोर्ड पोटेन्सियल भन्छ नि, त्यो पोटेन्सियल मान्छेहरूले बुझेकै छैन, एकदमै ठुलो पोटेन्सियल छ।
हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर नमस्कार, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।